दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज हामी यस कैलाली जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने श्री शुभ समावेशी आधारभूत विद्यालयमा आएका छौँ। यो चाहिँ हाम्रो वडा नम्बर 2 गोदावरी नगरपालिकामा रहेको छ। यो चाहिँ हाम्रो अपाङ्ग मैत्री विद्यालय हो। यहाँ भौतिक रूपमा अशक्त भएका, हात खुट्टा नभएका, आँखा नभएका र हिँडडुल गर्न नसक्ने भाइ बहिनीहरूले अध्ययन गर्न सकिन्छ। यो चाहिँ हाम्रो अपाङ्गलाई मात्र अध्यापन गर्ने भनी स्थापना भएको विद्यालय हो। यसमा चाहिँ विभिन्न सुविधाहरू रहिआएका छन्। यो चाहिँ हाम्रो शिक्षा मन्त्रालयबाट विभिन्न शीर्षकमा बजेट विनियोजित भई विभिन्न किसिमका भौतिक संरचनाहरू यहाँ निर्माण गरिएका छन्। यो चाहिँ हाम्रो स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्र सरकारको गरी तिनै तहको सरकार गरी संयुक्त लगानीमा निर्माण गरिएको यो विद्यालय हो। यसले चाहिँ करिब 1 बिघा जग्गा ओगटेको छ। यो चाहिँ हाम्रो त्यो श्री राधाकृष्ण मन्दिरको छेउमा उपस्थित छ। यसमा हामीले देख्न सक्छौँ, यसमा विभिन्न विभिन्न ठाउँमा विभिन्न भवनहरू निर्माण गरिएका छन् ताकि विद्यार्थीलाई अध्ययन गर्न असहज परिस्थितिको निर्माण नहोस्, सहज परिस्थितिको निर्माण गरियोस् भनी विभिन्न खालका यहाँ भवनहरू निर्माण गरिएका छन्। टोयलेट पनि, शौचालय पनि विद्यालयले विद्यार्थीको सहजताको लागि अपाङ्ग मैत्री बनाइदिएको छ। शिक्षक पनि सकेसम्म हामीले अपाङ्ग विद्यार्थीलाई पढाउनका लागि अपाङ्ग शिक्षक नै उपलब्ध गराउन सकौँ भनी अब अपाङ्ग सकेसम्म त हामीले अपाङ्गै शिक्षक शिक्षिकाहरू यहाँ उपलब्ध गराउने गरेका छन् ताकि अपाङ्ग भाइ बहिनीहरूको समस्या पनि अपाङ्ग भएका शिक्षक शिक्षिकाले बुझिदिउन् र सहजै उनीहरूले शिक्षा दीक्षा लिन सजिलो होस् भन्ने अपेक्षा राखेका छौँ। त्यस्तै गरिकन हामीले यहाँ चाहिँ हाम्रो धारो छ, उता धारो छ, यता चाहिँ हाम्रो विद्यालयको बारी रहँदै आएको छ। अनि यो चाहिँ हाम्रो विद्यालयको मैदान हो। यसलाई चाहिँ हामीले विभिन्न वर्षायामको बेला पानी परेर यसमा ताल जम्ने गरेको छ। अब बिस्तारै भर्खरै भयो, यो 2068 सालमा स्थापना भएको विद्यालय हो। यसमा चाहिँ हाम्रो सबै स्थानीय तहमा बसोबास गर्दै आएका, नगरमा बसोबास गर्दै आएका व्यक्तित्वहरूको सहयोग र अहोरात्र खटिनुभएका सम्पूर्ण नगरवासीहरूले गर्दाखेरि यस ठाउँमा यो विद्यालय खोल्न सम्भव भएको हो। सबैको साथ सहयोग र साथ सहयोगले गर्दा हामीले यहाँ विद्यालय खोल्न सफल भयौँ। सुदूरपश्चिमभरि, सुदूरपश्चिम प्रदेशभरि र कैलाली जिल्लाभरि र सुदूरपश्चिमका नौ जिल्लाका विद्यार्थीहरू यहाँ अध्ययन गर्न आउँछन्। बाजुरा, बैतडी, दार्चुला विभिन्न जिल्लाका विद्यार्थीहरू यहाँ अध्ययन गर्न आउँछन्। त हामीले यसमा हामी नगर एक यसका यो विद्यालयका यो हाम्रो यो विद्यालय हाम्रो घर अगाडि भएर हामीले एउटा गर्व गर्न लायकको कुरा के छ भन्नुपर्दाखेरि विभिन्न जिल्ला बाजुरा बैतडीबाट विद्यार्थीहरू यहाँ आउँछन्, हाम्रो यता पढ्न आउँछन्। हामीले उताका विद्यार्थीलाई उता शिक्षा नपाएर आफ्नो भविष्य अन्धकारतिर धकेलिरहेका विद्यार्थीहरूलाई एउटा राम्रो शिक्षा दिन, एउटा राम्रो शिक्षा उपलब्ध गराउन यहाँ विद्यालय खोल्न सफल भएका छौँ। त्यसमै नै खुसी लाग्छ, गर्व लाग्छ। देश त्यसरी नै निर्माण हुने हो। एकैचोटि कुनै नै चमत्कार, कुनै नै एउटा जादुको छेडी गरेर कुनै नै देश विकास हुने कुरा होइन। सुरुमा शिक्षामा लगानी गरौँ। त्यसरी शिक्षामा लगानी गऱ्यो भने शिक्षाले फेरि विभिन्न क्षेत्रमा शिक्षामा लगानी गऱ्यो भने भोलि शिक्षाले उत्पादन गर्ने भनेको विभिन्न क्षेत्रमा विभिन्न क्षेत्रका विभिन्न किसिमका आइडियाहरू विकास गर्ने हो। शिक्षा यदि देशमा शिक्षाको गुणस्तर राम्रो छ भने देश आफै नै विकसित हुन्छ। शिक्षाको गुणस्तर बढाउनका निम्ति सबैले एकजुट हुन जरुरी छ। स्थानीय तह सबैले समन्वयन गर्न आवश्यक छ। यसरी नै हाम्रो यो गोदावरी नगरपालिकामा सञ्चालन हुँदै आएको श्री शुभ समावेशी आधारभूत विद्यालयमा सबैको साथ र समर्थन रहिरहोस् र हामी पनि गर्व गरौँ। सुदूर श्री शुभ समावेशी आधारभूत विद्यालय हाम्रो क्षेत्रमा स्थापित र हामीद्वारा स्थापित विद्यालय हो र यसले राम्रा राम्रा जनशक्ति उत्पादन गरी राष्ट्र निर्माणमा ठुलो सहयोग गरेको छ भन्ने हामीले पनि सुन्न पाइयोस्। हाम्रो पनि देशको पनि नाम होस्, समाजको पनि नाम होस् र ठाउँको पनि नाम होस् भनी हामीले यस विद्यालयलाई स्थापना गरेका हौँ। र अब आउने भविष्यमा पनि हजुरहरूको साथ र समर्थन रही आउँदै के अरे हजुरहरूको साथ र समर्थनको आशा राख्दै यस विद्यालयलाई थप उचाइमा पुग्न हजुरहरूको साथ सदैव रहनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।